मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, उत्पादनका मुख्य मुख्य साधनको स्वामित्व सामन्तको नाममा रहने व्यवस्था सामन्तवाद हो। यसको नेतृत्व राजा, महाराजा र राजतन्त्रवादीहरूले गरेका थिए। कम्युनिस्ट र प्रजातन्त्रवादीहरूले दैवी सिद्धान्तको विरोध गर्छ, सामन्तवाद र राजतन्त्रको विरोध गर्छ। गुठीगाना सञ्चालनको लागि सरकारले कर्मचारीलाई जस्तै तलब दिनुपर्छ। मथको स्रोत र व्यवस्थापनको जिम्मा स्थानीय गाउँपालिका र नगरपालिकालाई दिनु आवश्यक छ। गुठी जग्गा जोत्ने किसानलाई जोताहा हक र मोयानी हक दिनुपर्छ। सभामुख महोदय, सर्लाहीको उत्तरी क्षेत्रमा इनार ट्युबवेल सुक्दै गएको, खोटाङमा पनि खानेपानीको हाहाकार भइरहेको छ। काठमाडौँ उपत्यकाको भक्तपुर, ललितपुर र काठमाडौँको सहरी क्षेत्रमा 15 दिनको एक दिन पनि खानेपानी आउँदैन। देशको सन्तुलित विकास गरी खानेपानीको समस्या समाधान गर्नु आवश्यक छ। स्थानीय संघीयता कार्यान्वयनको लागि प्रशासनिक र वित्तीय स्वायत्तता र विकेन्द्रीकरण आवश्यक छ। गाउँपालिका र नगरपालिकाको लागि लोकसेवा आयोगले गरेको विज्ञापन संघीयता विपरीत भएकोले खारेज गर्नु आवश्यक छ। गाउँपालिका र नगरपालिकामा रिक्त पदमा तत्तत् गाउँ र नगरका युवालाई कर्मचारी भर्ना गर्ने व्यवस्था गर्नु आवश्यक छ। सभामुख महोदय, काठमाडौँ उपत्यकाको सडकमा टिप्पर सञ्चालन रोक्नु आवश्यक छ। राष्ट्रिय गौरवको आयोजनाको नाउँमा दिनको 400-500 वटा टिप्पर चलिरहेकोले सडक जाम र प्रदूषण बढेको छ। धन्यवाद।